न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, चुनावी सरगर्मी बढेको छ। चुनावी सभादेखि घर दैलोमा रहेका नेता र उम्मेद्वारहरूले आफ्नो हार जितको लेखाजोखा गरेर मत मागिरहेका छन्। ठुला दलका शीर्ष नेता चुनाव लडेका निर्वाचन क्षेत्रमा पछिल्लो अपडेट के के छन्? ठुला नेता र चर्चित क्षेत्रहरू कुन कुन हुन्? हो, यतिखेर देश चुनावमय भएको छ र यो चुनावमा धेरै हेभीवेट नेताहरू लडिरहेका छन्, जुन क्षेत्रहरू अहिले चुनावी इपिसेन्टर बनेका छन्। ती क्षेत्रहरूमा कुन कुन दलका कस्ता कस्ता नेताहरूले प्रतिस्पर्धा गरिरहेका छन् र उनीहरूलाई जित निकालेर संसद छिर्नको लागि कति चुनौती छ? के अब ती क्षेत्रहरूमा जित निकाल्न सहज छ या सङ्कट? आज यिनै चुनावी चर्चित क्षेत्रहरूका विषयमा हामी विश्लेषण गर्नेछौँ। त्यस्तै चर्चित क्षेत्रहरूमध्ये रहेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 6 पटक चुनाव जितेको क्षेत्र झापा क्षेत्र नम्बर 5 र भावी प्रधानमन्त्रीका उम्मेद्वार रहेका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले चुनाव लडिरहेको क्षेत्र झापा 5। यो झापा 5 जताबाट हेर्दाखेरि पनि चुनावी इपिसेन्टर बनेको छ। यो क्षेत्रमा अहिले ओली र बालेनको टक्कर रहेको छ। 2048 सालदेखि झापा 5बाट निरन्तर चुनाव लड्दै आएका ओलीका लागि यस पटकको निर्वाचन अलि भिन्न र फरक देखिएको छ। झापा क्षेत्र नम्बर 5मा 6 पटक सांसद जितेर 4 पटक प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी ओलीको किल्ला तोड्न भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले काउन्टर दिएपछि सातौं जितको खोजीमा रहेका ओलीलाई कति सङ्कट छ? यहाँका मतदाताहरूले के भनिरहेका छन्? मतदाताहरूको रुझान कता छ? उनीहरूले फेरि सातौं जितको लागि ओलीलाई नै दोहोर्याउँछन् या पहिलो जितको खोजीमा रहेका बालेन शाहलाई छान्छन् या यीभन्दा अरू उम्मेद्वारहरूलाई उनीहरूको नजरमा पर्छन्? यहाँ नेकपाका रञ्जित तामाङ पनि उम्मेद्वार बनेका छन्। उनको प्रभाव पनि राम्रै देखिन्छ। त्यसैले झापा 5लाई निर्वाचनको इपिसेन्टर मानिएको छ। यहाँबाट जितेर आउने र हार्ने जो भए पनि एकजना जितेर आउने हुन् अनि दुईजना भावी प्रधानमन्त्रीका उम्मेद्वार बनेका छन्। एमालेबाट अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट वरिष्ठ नेता बालेन्द्र शाह। जो हारे पनि एकजना प्रधानमन्त्री हार्नेछन् र जो जितेर आए पनि एकजना प्रधानमन्त्री जितेर आउनेछन्। त्यसैले झापा 5मा ठुलो प्रतिस्पर्धा र समग्र देशको नजर नै परिरहेको छ। त्यसैले यो क्षेत्रमा कसले जित निकाल्ला र कसको पल्ला भारी होला, यो क्षेत्रले चुनावी लेखाजोखा गर्नेछ र देशको प्रधानमन्त्री पनि यही क्षेत्रले दिनेछ। यस्तै चर्चित क्षेत्रहरूमध्ये अर्को क्षेत्र रहेको छ चितवन क्षेत्र नम्बर 2। यहाँ दुई पटक चुनाव जितेका रासोपा सभापति रवि लामिछाने र उनलाई टक्कर दिन नेपाली कङ्ग्रेसकी मिना खरेल छन्। यता चितवन 2मा रासोपा सभापति रवि लामिछाने तेस्रो जितको खोजीमा हुँदा उनलाई कङ्ग्रेसकी मिना खरेलले कडा टक्कर दिएकी छिन् भने एमाले युवा नेता अस्मिन घिमिरे पनि चुनावी मैदानमा छन्। चितवनको निर्वाचन क्षेत्र नम्बर 2लाई यसपटक पनि सबैले चासोको रूपमा हेरिएको छ। अघिल्लो दुईवटा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारी मतका साथ विजयी भएको क्षेत्र हो। यसपटक पनि रवि यहीँबाट उम्मेद्वार छन्। लामिछानेसँग प्रतिस्पर्धा गर्न नेपाली काङ्ग्रेसकी समाजसेवी व्यक्तित्व र नाम बनाएकी मिना खरेललाई अगाडि सारेको छ कङ्ग्रेसले। यसरी हेर्ने हो भने चितवन क्षेत्र नम्बर 2 को पनि समग्र देशभरि नै चर्चा छ। बालबालिकाका क्षेत्रमा लामो समयदेखि काम गर्दै आएकी खरेल लामिछानेसँग प्रतिस्पर्धा गरेर जित हासिल गर्ने योजनामा छिन्, तर लामिछानेलाई हराउन त्यति सजिलो भने छैन, किनकि यहाँ नेकपा एमालेका तर्फबाट अस्मिन घिमिरे पनि उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रताप गुरुङ प्रतिस्पर्धी भए पनि यहाँ त्रिपक्षीय भिडन्त हुनेछ।
अघिल्लो पटक ठूलो मतान्तरका साथ विजय हासिल गरेका रासोपा सभापति फेरि जित निकाल्दै संसद छिर्ने दाउमा छन्। तर उनलाई सहकारी ठगीको मुद्दा र सम्पत्ति शुद्धिकरण र लगायतका मुद्दाले संसद छिर्न रोक लगाउने अनुमान छ। या चितवनका जनताले अब कसलाई चुन्नेछन्, यो पनि निकै चर्चाको विषय बनिरहेको छ। त्यस्तै अर्को चर्चित क्षेत्र नम्बर हो सर्लाही 4। सर्लाही 4मा पनि कडा प्रतिस्पर्धा हुने देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर तराई झरेका कङ्ग्रेस सभापति गगन थापा र रासोपा नेता अमरेश कुमार सिंह र मधेसवादी दल यो सर्लाही 4मा प्रमुख भिडन्त हुनेछ। यस्तै काठमाडौँ 4 छोडेर सर्लाही पुगेका कङ्ग्रेस सभापति गगन थापालाई सर्लाहीबाट चुनाव जितेर संसद छिर्न कति सकस छ, उनलाई रासोपा उम्मेद्वार अमरेश कुमार सिंहको चुनौती कति छ? हो, यही क्षेत्रबाट रासोपा उम्मेद्वार अमरेश कुमार सिंहले कङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएर जित हासिल गरेका थिए, जुन जित कङ्ग्रेसका लागि निकै चर्को मूल्य पर्यो। महँगो साबित भएको उनको जित यसपटक के हुन्छ? उनलाई काउन्टर दिन कङ्ग्रेस सभापति गगन थापा नै सर्लाही पुगेका छन्। हो, गगन थापा पनि भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। उनले यस क्षेत्रबाट जितेर आए भने उनी पनि भावी प्रधानमन्त्रीका दावेदार हुन्। त्यसैले यो क्षेत्रमा गगन थापालाई चुनौती दिनका लागि अमरेश कुमार सिंह र मधेसवादी दलको कडा टक्कर हुने देखिन्छ। कसले जित हासिल गर्छ र यो क्षेत्रको नेतृत्व गर्न को सक्षम छ भनेर त्यहाँका जनताले फैसला गर्ने दिन हो फागुन 21। त्यसपछि थाहा हुनेछ सर्लाही 4 को नतिजा अनि यो क्षेत्रका जनताले कसलाई रुचाएका छन् र पटक पटक चुनाव जित्दै आएका अमरेशको प्रभाव कति छ र युवा उम्मेद्वार भन्दै कङ्ग्रेसमा अधिपति जमाएका सभापति गगन थापा, जो विशेष महाधिवेशनबाट देउबा पक्षलाई पाखा लगाएर उनी सभापति बनेका थिए र अब उनको परीक्षा सर्लाही 4मा हुनेछ। त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हरेक चुनावमा चुनावी क्षेत्र फेर्दै हिँड्ने अर्का पात्र हुन्। उनले अहिले गोर्खाबाट रुकुम पूर्व पुगेका छन्। रुकुम पूर्वमा उनको आधार इलाका पनि हो। जनयुद्धताका उनले युद्ध लडेकै क्षेत्र रुकुम पूर्व हो, जहाँ रुकुम पूर्व प्रचण्डसँगै नेपाली कङ्ग्रेसकी कुसुमदेवी थापा र नेकपा एमालेबाट लीलामणि गौतम, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीप पुन यही क्षेत्रमा चुनाव लडिरहेका छन्। उनीहरूले प्रचण्डलाई कडा टक्कर दिने अवस्था छ। सन्दीप पुन उनका पूर्व कार्यकर्ता पनि हुन् भने जुन कङ्ग्रेसकी उम्मेद्वार छन् कुसुम थापा, उनी जनजाति महिला उम्मेद्वार हुन्। त्यहाँ मगर समुदायको बाहुल्यता पनि छ। त्यसकारण उनलाई भोट कुन प्याटर्नको आउँछ र कसरी जित हासिल गर्छन्, यसअघि नेकपा माओवादी केन्द्रले जितेको यस क्षेत्र अहिले प्रचण्डले 23वटा दल मिलाएर नेकपाको संयोजक बनेर त्यही क्षेत्रमा चुनाव लड्न पुगेका छन्। तर उनी त्यस क्षेत्रमा सहज मानेर पुगेका हुन् या अरू कुनै क्षेत्र नभेटेर बाध्यताका साथ त्यो क्षेत्रमा जित हासिल गर्न सकिन्छ भन्ने हेतुका साथ उनी त्यहाँ प्रवेश गरेका हुन्। त्यसले पनि यो चुनावी माहौल त्यसतर्फ मोडिएको छ। यी क्षेत्रहरूको पछिल्लो अवस्था के छ भनेर हामीले राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग संवाद गरेका छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले चुनाव नजिकिँदै गइराखेको छ, जुन मतदान गर्ने दिन नजिकिँदै गर्दाखेरि निर्वाचनको माहौल तातिएर गएको बेला अहिले केही निर्वाचन क्षेत्रहरू हट सिट बनिरहेका छन् देशका, जहाँ चाहिँ हेभीवेट नेताहरू भिडिरहेका छन् भने केही चाहिँ चर्चित क्षेत्रहरू पनि छन्।
हो हो हो।
जस्तो अब हामी प्रवेश गरौँ झापा 5मा। झापा 5 को अवस्था अहिलेसम्मको माहौल हेर्दाखेरि, प्रचार प्रसार हेर्दाखेरि के देख्नुहुन्छ तपाईँले? त्यहाँ केपी शर्मा ओली कि बालेन शाहकै प्रमुख प्रतिस्पर्धा देखिन्छ होइन, अरू उम्मेद्वारहरू पनि छन् र यहाँको माहौल र अहिलेको अवस्थालाई चाहिँ हजुरले कसरी निहाल्नु भएको छ?
हो हो। अब झापालाई हामीले फिल्ड भिजिट त गरेका छैनौँ, तर झापाको बारेमा हामी सूचना चाहिँ लिइरहेका छौँ।
हो
झापा चाहिँ पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्री पूर्व प्रधानमन्त्री र भनिएका भावी प्रधानमन्त्रीको बिचको चाहिँ प्रतिस्पर्धा छ र त्यो चाहिँ सर्वाधिक चासोको क्षेत्र चाहिँ बनेको छ।
हो
त्यो चासोको क्षेत्र स्वाभाविक किसिमले बन्ने पनि भयो। देशभरिको एउटा एपिसेन्टर, निर्वाचनको एपिसेन्टर जस्तै बनेको छ, त्यो केन्द्र बनेको छ। देशको मात्रै नभएर विदेशीहरूको पनि चासोको विषय चाहिँ झापा 5 भन्न पुगेको छ।
झापा 5मा जसले जितेर आउँछ त्यो प्रधानमन्त्री देशको
त्यो चाहिँ देशको प्रधानमन्त्री त प्रधानमन्त्री भन्ने कुरा त अब यो संसदीय व्यवस्था भनेको अङ्कगणितीय खेल हो, अङ्कगणित पुर्याउनै पर्ला।
हो,
अब त्यहाँ जितेर संसदीय दलमा को नेता पनि बन्नुपर्ने होला। संसदीय दलको नेता बनिसकेपछि संसद सङ्ख्या पनि पुग्नु पर्ने होला, पुर्याउनु पर्ने होला।
पुर्याउनु पर्ने होला।
यी त यी यस्तै नाफा फङलाई पनि प्रधानमन्त्री भनेर बङ्गलादेशमा चाहिँ
यी यतापट्टि प्रधानमन्त्री बन्नको लागि लाग्ने टेक्निकल कुराहरू भए, अब पहिलो चाहिँ उता जित्नु पर्यो।
हो, तर चाहिँ महत्त्वको हिसाबले, निर्वाचनको महत्त्वको हिसाबले चाहिँ झापा 5 चाहिँ महत्त्व हो, देशको लागि पनि महत्त्वपूर्ण हो। र झापा 5मा चाहिँ विदेशीका नजर पनि नजिकबाट परिरहेका छन्, सबैको लागि चासोको विषय हो।
अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सातौं जितको खोजीमा रहँदा मेयर बालेन शाह, जुन काठमाडौँका मेयर थिए बालेन शाह, र ऊ पहिलो संसदीय निर्वाचनमा गइराखेका छन् र ऊ पहिलो जितको खोजीमा छन्। यसले चाहिँ समाजमा र 7चोटि 6चोटि जिताइसकेका झापावासीले के यसपालि नयाँ रोज्ने सम्भावना पनि छ?
अब यस्तो छ, 7चोटि 6चोटि त जनताको निर्णयको कुरा हो होइन। जनताले मत दिन्छन् र नेता चाहिँ जितेरै आउँछ भनेदेखि त्यसलाई चाहिँ नि यतिचोटि भनेर त्यतिचोटि गर्ने क्वालिटी रहेछ उसले।
हो
त्यति पटकसम्म जनतालाई विश्वस्त बनाएको रहेछ, त्यति पटकसम्म जनताको मत चाहिँ जितिरहेको रहेछ भने त त्यो नेता त राम्रो नेता हो नि होइन। त्यो 6चोटि र 7चोटि जित्न सक्ने नेता भनेको त त्यो नेता आफैमा गरुङ्गो नेता हो, केही गरेको नेता हो, त्यही जिल्लाका जनताले मत दिएका होलान् होइन।
हो हो।
त्यसकारण चाहिँ त्यसलाई चाहिँ त केही कुरा भएन। तर बालेनजी जानुभएको छ नयाँ अनुहार, तर बालेनजी त्यहाँ जाँदाखेरि उहाँ चाहिँ काठमाडौँमा मेयर साहेब हुनुभयो। अब काठमाडौँबाट लड्नुभएको भएदेखि त्यो अलिक स्वाभाविक पनि हुन्थ्यो। त्यति पनि भएन भनेदेखि उहाँ चाहिँ महोत्तरी, उहाँको जन्मठाउँ जिल्ला महोत्तरीमै गएर लडेको भए पनि अझ स्वाभाविक हुने थियो। तर अब झापामै
तर अब प्रधानमन्त्री नै नबन्नु, प्रधानमन्त्री बन्ने भइसकेपछि ठुलै नेतालाई हराएर आउँ भन्ने सोच पनि होला नि त,
होइन, प्रधानमन्त्री बन्नका लागि के महोत्तरी लडेकाहरू प्रधानमन्त्री नबन्ने, काठमाडौँ लडे महोत्तरी प्रधानमन्त्री नबन्ने भन्ने त छैन नि त होइन र। त्यो त होइन नि, प्रधानमन्त्री बन्नका लागि त उहाँ
होइन कि? तर प्रधानमन्त्रीको दौडमा रहेका अर्को एउटा नेतालाई चाहिँ हराउन पाए हुन्थ्यो कि भन्ने हो कि?
होइन यो यस्तो यसलाई हजुरले चाहिँ राम्रो व्याख्या गर्नुभयो पोजिटिभली, तर यो चाहिँ अलिकति कस्तो भन्दा यसले गन्ध चाहिँ प्रतिशोधको गन्ध दिन्छ। यो प्रतिशोधात्मक नै हो।
हो।
एउटा व्यक्ति नै ताकेर गएर लड्नु भनेको यो चाहिँ राजनीतिमा चाहिँ प्रतिशोधात्मक गन्ध चाहिँ आउँछ। उहाँ गएर त्यहाँ
खैर, अब यसको नतिजा के आउँछ 21 पछि नै थाहा हुन्छ।
उहाँ लड्नु भएको छ, लडेर चाहिँ अब के हुन्छ, नतिजाले के भन्छ। अब उहाँको पनि राम्रो छ, युवा नेता हो, अब केही भिजन बोकेको नेता पनि होला। त्यसमा चाहिँ अब स्ट्रक्चरल चेन्ज गर्छु भन्ने पार्टी पनि हो। त्यो पार्टी सब बरु रमाइलो कुरा त 4 दिन अगाडिसम्म राजसभा चोर भन्नुभएको थियो उहाँले होइन। 4 दिन अगाडि मात्र चाहिँ यफ भन्ने शब्द प्रयोग गरेर चाहिँ राजसभा भन्नुभएको थियो। त्यो यफ भन्ने शब्द त मैले उच्चारण गर्न सक्दिनँ, यफबाट सुरु हुने शब्द।
हो हो।
र त्यसो भनिरहेर चाहिँ राजसभा चोर भनेर स्ट्याटस ठोकिरहनुको भएको व्यक्तित्व चाहिँ नि झ्याप्पै अगालो मारेर जानुभयो। त्यो चाहिँ भने बडा रमाइलो र बडा अनौठो लागिरहेको छ।
र आश्चर्य छ होइन त?
त्यो चाहिँ
अब यो चुनावको माहौल झापा मात्रै होइन, काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही तराई झर्नुभएका कङ्ग्रेस सभापति गगन थापाको क्षेत्र पनि चर्चामा छ होइन? अब 3चोटि चुनाव जितेको क्षेत्र छोडेर अब सर्लाही लाग्नुभएका काङ्ग्रेस सभापति गगन थापालाई पनि रासोपा उम्मेद्वार नै अमरेश सिंहले चुनौती दिनुभएको छ र अरू मधेसवादी दलहरू पनि छन्।
हो।
त्यहाँबाट गगन थापालाई जित निकालेर काठमाडौँमा संसदमा फर्किन कति चुनौती छ?
अब अमरेश पनि स्वतन्त्र भएर लडेर पनि निर्वाचन जितेका व्यक्ति हुन्।
हो
काङ्ग्रेसबाट, काङ्ग्रेस हुन् उनी, बेसिकली काङ्ग्रेस हुन्।
हो।
काङ्ग्रेसले टिकट दिएन, टिकट नदिएपछि उनी चाहिँ स्वतन्त्र लडेर पनि जित बनाएर आएका व्यक्ति हुन्। त्यति कमजोर व्यक्ति होइनन् उनी चाहिँ देशसँग र विदेशसँग पनि राम्रै रिलेसन को सन्तुलनमा बसेका व्यक्ति हुन् होइन। उनलाई चाहिँ हराउनु त्यति सजिलै चाहिँ छैन। तर पनि गगनजी आफ्नो क्षेत्र छोडेर उहाँ जानुभयो, उहाँ आफ्नै क्षेत्रबाट लडिरहनु भएको थियो, पराजय भए पनि त्यहीँ लड्नुहुन्थ्यो। तर यसले अचानक उहाँ जाँदाखेरि मलाई के लाग्छ भन्दा गगनजी पुरा डेटा एनालाइसिस गरेर जानुभएको छ भन्ने लाग्छ। एउटा एनालाइसिस नगरिकन त्यो लेभलको नेता त्यत्रो विद्रोह गरेर चाहिँ अर्ली महाधिवेशन गरेर पार्टीको सभापति बनेका ती व्यक्ति भोलि प्रधानमन्त्री बन्ने चाहिँ एउटा सपना बोकेका व्यक्ति हिजैबाट, आजबाट होइन, फेरि हिजैबाट धेरै वर्षबाट बोकिरहेका व्यक्ति र बन्न लायक पनि व्यक्ति हुन्। अब ती व्यक्ति चाहिँ नि सर्लाहीतिर जाँदाखेरि पक्कै पनि त्यहाँको जनमत, त्यहाँको चाहिँ जनसङ्ख्या, पपुलेसन, टोटल पपुलेसन र मतदाताको नम्बर र मतदाताको सङ्ख्या र पार्टीमा काम गर्नेहरूको सङ्ख्या र पार्टीमा आउन सक्नेहरूको सबै कुराको राम्रो क्यालकुलेसन गरेर डेटा एनालाइसिस गरेर अनि आफूलाई सुनिश्चितता गर्नको लागि नै जानुभएको होला भन्ने हामीले ठानेका छौँ अहिले।
क्यालकुलेसन गरेरै गएका होलान्।
होइन भने जानुहुन्थेन।
तर गगन थापाका प्रतिस्पर्धी अमरेश सिंहले त मैले यहाँबाट जितिनँ भने आत्महत्या गर्छुसम्म भन्नुभएको छ।
आत्मदाह समेत भन्न भ्याउनु भयो उहाँले।
हो,
उहाँले चाहिँ अब उहाँ चाहिँ संसदमा कपडा पनि काट्नु भयो। अब उहाँ अलिकति अब कस्तो जोकी मान्छे जस्तो अलिकति इमोसनल हुनुहुन्छ उहाँ।
झोकी मान्छे हो,
उहाँको पनि राम्रै होला, तर गगनजीले त्यो रिस्क लिएर जानुभएको भन्दा पनि
यहाँ कडा प्रतिस्पर्धा हुने देखिन्छ।
त्यहाँ कडा प्रतिस्पर्धा हुन्छ र 10 नम्बर के अरे उहाँ पहिला लडेको क्षेत्रमा चाहिँ उहाँ लड्न अलिकति डराउनु भयो को भन्ने अनुभूति हुन्छ। किन भन्दा त्यहाँ केही काङ्ग्रेसकै उच्च स्तरका नेताहरू पनि बसोबास गर्ने भएको हुँदा र ती नेताहरू चाहिँ देउबा ग्याङमै रहिरहेको कारणले गर्दा कङ्ग्रेसभित्र फेरि अलिकति चुनावमा हुन त हरेक पार्टीमा तर अलि बढी देखिन्छ कङ्ग्रेसमा।
गगन थापा काठमाडौँ 4 मा डराउनुको कारण चाहिँ त्यो थियो।
अनि अलिकति अन्तर्घातका कुराहरू चाहिँ बढी चल्छन् काङ्ग्रेसभित्र।
हो
अन्तर्घात चलिरहेका त हामीसँग प्रशस्त इतिहास छन् नि त, होइन, धेरै घटना छन् नि त।
हो।
त्यसो हुँदाखेरि त्यो अन्तर्घात चाहिँ यतापट्टि अन्तर्घातै हुन्छ भन्ने सोचेर उहाँ चाहिँ उता सिफ्ट गर्नुभएको, डेटा एनालाइसिस गरेर सर्नुभएको। उहाँले जित्नुपर्छ, उहाँको यो नैतिक जिम्मेवारी पनि हो, साइकोलोजिकल प्रेसर पनि छ, पार्टीको अस्तित्वको प्रेसर पनि छ, उहाँको आफ्नै राजनीतिक अस्तित्वको पनि प्रेसरको कुरा छ, मनोवैज्ञानिक दबाब छ उहाँलाई। त्यहाँ चाहिँ अलिक
गगन थापालाई सर्लाही 4 मा मधेसवादी दलहरूको चाहिँ चुनौती कतिको देख्नुहुन्छ तपाईँ?
त्यो चुनौती जरुर छ नि मधेसवादीहरूको, किन छैन र? छ नि मधेसवादीहरूको त। मधेसवादीहरू त्यहीँका रैथाने भएर त्यहीँका चाहिँ जमिनमा चाहिँ हिँडिरहेका, त्यहीँका दुःख सुख भोगिरहेका, त्यहाँको समुदायसँग चाहिँ घुलमिल भइरहेका व्यक्तिहरू भइरहेको ठाउँमा त उनीहरू स्वाभाविक किसिमले उनीहरू आफ्नै जिल्लामा बसोबास गर्ने व्यक्तिको चाहना त गर्नु त मानवीय स्वभावै हो नि। त्यो त
तर फेरि गगन थापाले उता चाहिँ तपाईँको मधेसवादी दलको चुनौती फेस गरिरहँदाखेरि फेरि तराईमा चाहिँ अब की बार बालेन सरकार भन्ने चाहिँ फेरि अर्को उभार पनि छ फेरि।
अर्को उभार पनि छ त, बालन सरकार, अब के बार बालन सरकार भन्ने उभार पनि छ। त्यो उभारले पनि गगनजीलाई असर गर्न सक्छ। अब यता अमरेश आफैमा कमजोर मान्छे होइनन् फेरि, होइन, स्वतन्त्र भएर कुनै दलले टिकट नदिएपछि दलै छोडेर लडेर पनि चुनाव जितिदिने मान्छे हुन् नि त अमरेश पनि।
हो हो, उनलाई पनि चान्चुने सोच्नु भएन।
त्यसो हुँदाखेरि त्यहाँ चाहिँ साह्रै प्रतिस्पर्धा, बेसरी कडा प्रतिस्पर्धा हुन्छ। कडा प्रतिस्पर्धाका बावजुद पनि गगनले विजय निकाल्ने निर्कुल निकालेरै उहाँ जानुभएको होला भनेर हामी मात्र अनुमान गर्न सक्छौँ।
हो, अब त्यस्तै अर्का पूर्व प्रधानमन्त्री चुनाव लडेको क्षेत्र रौतहट 1 मा जसले चाहिँ पटक पटक त्यहाँबाट चुनाव जितेर आउनु भएको छ, माधव कुमार नेपाललाई यसपालि चुनौती कतिको छ?
रौतहटको कुरा माधव नेपाललाई अब गौर चाहिँ उहाँको क्षेत्र हो, उहाँ चाहिँ पटक पटक जितेर पनि आउनु भएको हो।
हो,
र कम्पेरिटिभली त्यति कडा नेचरको नेता चाहिँ माधव नेपाल होइन, तर त्यस्तै हो। उहाँले पनि अघिल्लो निर्वाचनमा जाँदाखेरि चाहिँ अलिकति बिना ढेउवाके विदेश भेजिदिङ्गे भनेर पनि भाषण गर्नुभयो, जसले गर्दाखेरि त्यो अलिक मान्छे चाहिँ कति बिना ढेउवाका कति पठाउनु भयो, ढेउवा बिना चाहिँ केही पठाउनु भएको रहेछ अनि पठाएकाहरूले बुवा आमालाई फोन गरेर ल है माधव नेपालले बिना ढेउवाके हामीलाई जागिरमा पठाएका हुन्, दिनुपर्छ भनेर भन्लान्, त्यो म त आउला, हो त्यो चुनावी भाषण हो जस्तो मात्रै लाग्छ।
तर कति मान्छे विदेश पठाउनु भयो थाहा छैन।
किनभने उहाँ बिना
त्यहाँ त अब पहिलाका पूर्व मन्त्रीहरू पनि लडिराखेका छन्, मध्य प्रदेशका मन्त्रीहरू पनि लडिराखेका छन् नि त, होइन?
लडिराखेका छन्। अब उहाँले चाहिँ एउटा चाहिँ घोषणा गर्नुभएको छ, अब म यो चुनाव मेरो अन्तिम हो र अब म चाहिँ सक्रिय राजनीतिमा आउँदिनँ भनेर घोषणा गरेको हुँदा मलाई लाग्छ उहाँप्रति चाहिँ
सहानुभूतिको जित हुन सक्छ।
एउटा सहानुभूतिको मत चाहिँ जान सक्छ जस्तो लाग्छ मलाई।
अब उहाँलाई अर्को एउटा यो जुन पतञ्जलीको मुद्दा पनि छ, यसले चाहिँ कति असर गर्ला?
पतञ्जलीको मुद्दा त टेक्निकली नै हो र जस्तो लाग्छ मलाई मेरो अध्ययनमा है।
हो।
अब उहाँ चाहिँ प्रधानमन्त्री भएको बेला पतञ्जलीको जग्गा गयो र Madhav Nepal in isolation as a person, Madhav Nepal चाहिँ पैसा नै मागेर गोजीमा राख्ने व्यक्ति चाहिँ होइनन्, त्यो भन्न चाहिँ हुँदैन, त्यो भन्न चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
हो हो।
माधव नेपाल चाहे पार्टी के हो र कहाँ गए, पार्टी किन फुटाए, फुटको पार्टी राजनीति किन गरे, फेरि गएर चाहिँ गाँसी नेपाली कम्युनिस्ट बनाउने काम किन गरे, यी कुराहरू धेरै होलान् होइन। उनका चाहिँ भनाइहरू चाहिँ प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, डेमोक्रेसीका लागि भनेर बोलेको भाषण पनि सुनिएकै छ, कति तुक्को भाषण गर्छन् भन्ने कुरा पनि, त्यो चाहिँ अरू कुराहरू केही कमजोरी होलान्। तर आर्थिक मामिलामा उनले पैसा नै लिएर भ्रष्टाचारै गरेर त्यहाँबाट चाहिँ आफ्नो व्यक्तिगत प्रलोभनमा फसेर व्यक्तिगत फाइदा लिएका होलान् भन्ने चाहिँ मलाई लाग्दैन। र सायद जनताले पनि व्यक्तिगत फाइदाका लागि नै उसले यो पतञ्जली घोटाला गरेको हो भनेर सायद नपत्याउलान् जस्तो लाग्छ है मलाई चाहिँ।
अब यसरी चुनावको चर्चा र परिचर्चा हुँदै गर्दाखेरि अब हामी चितवनतिरको पनि नजर परेको छ धेरैको। चितवन 2 मा अघिल्लो दुई पटक निर्वाचन र उपनिर्वाचनमा पनि रासोपा सभापति रवि लामिछानेले भारी मतान्तरका साथ विजय हासिल गर्नुभएको थियो। अहिले पनि उहाँ त्यही क्षेत्रमा उम्मेद्वार हुनुहुन्छ र त्यहाँ अहिले कङ्ग्रेसले अलिकति फरक उम्मेद्वार चाहिँ मैदान उतारेको छ, जो मिना खरेल समाजसेवाबाट आफ्नो नाम बनाउनु भएकी र उहाँलाई एमालेका नै युवा नेताले चुनौती दिइरहेका छन्।
हो।
अब रवि लामिछानेको अवस्थामा चाहिँ उहाँलाई एक खालको यता सहकारी ठगीको मुद्दा पनि छ होइन? अब त्यहाँका मतदाताहरूले के गर्लान् यसपटक चाहिँ?
अब मतदाताहरूले को सोचमा भर पर्ने कुरा हो। अब रवि लामिछानेले त्यहाँबाट निर्वाचन जितेरै आए पनि फेरि उहाँको मुद्दा ज्यूका त्यौँ छँदैछन् अदालतहरूमा, फेरि पनि चाहिँ संसद छिर्न नपाउने अवस्था पनि अब यी पुराना पार्टीहरूले जिते भनेदेखि त त्यो त जरुर गरिहाल्छन्, त्यो त एकदम ओपन सेक्रेटरी हो होइन।
संसद छिर्न नपाउने भन्ने पनि छ नि त। हो
अब त्यसो भएको हुँदाखेरि चाहिँ त्यो एउटा खतरा मोलेर जानुभएको छ। त्यहाँका जनतालाई पनि कतिपटक मत गर्ने भन्ने हो, तर पनि चितवनमा रविजीको चाहिँ राम्रो इम्प्रेसन हो भन्ने कुरा त उपनिर्वाचनले देखाइदियो नि होइन। पहिलो निर्वाचनमा निर्वाचित हुनुभयो हेभी मतले, निर्वाचित भएर आइसके पछाडि उहाँलाई मुद्दा पर्यो। एउटा प्रधानमन्त्री बन्ने ख्वाब राख्ने मान्छेलाई आफ्नै नागरिकता कतिवटा छन् भने थाहा नहुँदो रहेछ होइन। अब हुन त भन्ने भनेदेखि हिजो यो देशै चाहिँदैन भनेर नागरिकता नै फालेर चाहिँ नि अमेरिकातिर सुइँकिएका व्यक्ति पनि हुन्। इतिहासले व्याकरणले हिजोले आजलाई निर्धारण गर्ने गर्दछ होइन, त्यो त गरेका हुन्। यद्यपि उनलाई चाहिँ चितवनका असन्तुष्ट मतहरूको चाहिँ चाङ चाहिँ उनीमाथि पर्छ लागिरहेको छ। र अर्को कुरा उनले के प्रमाणित गरिदिए भन्दा नागरिकताको केसमा परेर उनी संसदबाटै बाहिर बस्न पर्ने अवस्था भएपछि उपनिर्वाचनमा लड्दा त अघिल्लोको भन्दा बढी मत ल्याएर जितिदिए त होइन, अघिल्लो भन्दा बढी मत ल्याए।
हो
सामान्य यहाँ विश्लेषकहरूले भन्दै थिए अब यो मुद्दाका कारणले गर्दा, नागरिकताको समेत ख्याल नगरेका कारणले गर्दा, यी सरकारीका कारणले गर्दा, यी आदि कारणहरूले गर्दा अहिले उपनिर्वाचनमा रविले मत ल्याउन सक्दैनन् भनेर भनेका सबैका विश्लेषणलाई फेल गराउँदै सबै पहिलाको निर्वाचनमा भन्दा उपनिर्वाचनमा अझ बढी मत ल्याएर चाहिँ उनले निर्वाचन जितेको हुँदाखेरि चितवनमा चाहिँ रविको विजय हुन सक्छ।
हो।
तर त्यसो भनिरहँदाखेरि काङ्ग्रेसको फेरि मिना खरेल उहाँ चाहिँ एकदम समाजसँग साँच्चै घर दैलोमा घुलेको मान्छे, त्यहाँको चाहिँ एकदम लब्धप्रतिष्ठित व्यक्तित्व, राम्रो काम गर्नुभएको पनि रहेछ उहाँले, जनताको मन पनि जित्ने कामहरू गरिरहनु भएको, शालीन व्यक्तित्व भयो, एउटा एकाडेमी व्यक्तित्व पनि भएको हुँदाखेरि उहाँ पनि कडा टक्करको रूपमा आउनुहुन्छ। कडा टक्करको रूपमा आउँदा आउँदै पनि चितवनमा चाहिँ रविजीको चाहिँ बेस्ट चाहिँ घन्टी राम्रैसँग बजेको छ जस्तो देखिन्छ।
अब जस्तै त्यही चितवन क्षेत्र नम्बर 3 मा पनि पहिला प्रचण्ड चुनाव लडेका थिए, उनी त्यहाँबाट छोडेर गोर्खा हुँदै चाहिँ उता रुकुम पुगे। अब त्यहाँ अहिले प्रचण्ड पुत्री रेणु दाहाल र उनी भरतपुर महानगरपालिकाकै पनि पूर्व मेयर हुन्, दुई कार्यकाल मेयर चलाएकी मान्छे र पूर्व सांसद यता सोभिता गौतम पनि काठमाडौँ 2 छोडेर भरतपुर चितवन 3 जानुभएको छ। यो चुनावी भिडन्तलाई पनि नजिकबाट र धेरैले चासोका साथ हेरेका छन्। यो क्षेत्रमा चाहिँ के हुन सक्छ? रेणुको विकासले जित्ला कि जुन अहिलेको सोभिताको उभारले जित्ला?
अब यी दुवै महिला चाहिँ संसदको लागि चाहिने महिला हुन्।
हो,
रेणु दाहाल पनि संसदलाई चाहिने महिला हो र सोविता गौतम पनि एउटा यङ एकाडेमिक लिगल ब्याकग्राउन्डबाट आएकी संसद त पोलिसी मेकरहरूको हो नि त, त्यो बाटा होइन, बाटा बनाउने र चाहिँ कुला बनाउने त होइन नि त सांसद भनेको त।
तर एकजना मात्रै आउँछन् अब जो आए पनि। हो
पोलिसी मेकिङमा चाहिँ यी व्यक्तिहरू दुवैजना चाहिने हो नि त। दुर्भाग्य दुवैजना सँगै लडे, जान जाने नि लडाइयो त्यहाँ लिएर गएर।
हो
अब सविताजीलाई काठमाडौँबाट जानुभएको हो, उहाँको चाहिँ त्यहाँको रैथाने चाहिँ होइन, रेणुज्यू त्यहीँको रैथाने नै हो र रेणुजीले चाहिँ मेयर छँदाखेरि राम्रै काम गरेको त्यहाँका जनताहरूले बताउँछन् होइन।
हो।
म पार्टीको हिसाबले फरक पार्टीमा रहेकाले पनि राम्रोलाई राम्रो भन्ने हिम्मत चाहिँ चितवनको जनताले राख्दा रहेछन् कि त्यो चितवन जाँदाखेरि पनि बुझिन्छ। र चितवनलाई साँच्चै वास्तवमा साँच्चै साँच्चै राम्रो पनि बनाउनु भएको छ फेरि उहाँले त्यो चितवन चाहिँ उहाँको कार्यकालमा यसै भन्ने अवस्था पनि छैन, काम गरेको व्यक्तित्व पनि हो।
त्यसो भए यो क्षेत्रलाई चाहिँ यसै भन्ने अवस्था पनि छैन।
त्यसो हुँदाखेरि कामको मूल्याङ्कन गरेर रेणु कमजोर, रेणुलाई मतदान पनि गर्न सक्छन्, रेणु कमजोर चाहिँ हुँदै होइन। अब त्यहाँ सविताजी चाहिँ नयाँ नारा लिएर नयाँ परिवर्तन नयाँ चेन्ज, अब हामी नयाँ गर्छौँ भन्दै जानुभएको छ। अब त्यहाँ चाहिँ रेणुको पल्ला भारी होला जस्तो देख्छु मैले त।
हो। अब हामी चितवन पछि चाहिँ रुकुम पूर्व पुगौँ। अब रुकुम पूर्व चाहिँ तपाईँको प्रचण्ड यस्ता पात्र हुन् यो देशमा, तीनचोटि प्रधानमन्त्री पनि भइसके र उनले हरेक चुनावमा चाहिँ निर्वाचन क्षेत्र फेर्दै चुनाव जितिरहेका छन्। हो। अब उनी तपाईँको तराईका जिल्ला हुँदै, चितवन हुँदै, काठमाडौँ हुँदै, गोर्खा हुँदै अहिले चाहिँ रुकुम पूर्व पुगेका प्रचण्ड, हरेक निर्वाचन क्षेत्र फेर्दै हिँड्ने प्रचण्ड अहिले उहाँ रुकुम पूर्व पुग्दाखेरि उनलाई कति खतरा छ चुनाव जितेर आउन र कति सहज छ?
प्रचण्डजीको अर्को विकल्प नभएर पनि होला। गोर्खा जानुभयो, गोर्खाबाट चाहिँ आउनुभयो, प्रधानमन्त्री बन्नुभयो, गोर्खाली जनतालाई धेरै आश्वासन बाँड्नु भएको थियो, ती पुरा गर्न सकिएन। त्यसपछि गोर्खा पनि आफ्नो क्षेत्र होइन, बाबुरामले त्यति बेला छोडिदिएका हुन्, बाबुरामको सहयोगै थियो, बाबुरामले त प्रशस्त सहयोग गरेका हुन् निर्वाचनमा त, प्रशस्त सहयोग गरेका।
हो
बाबुरामले पनि अब उनलाई सहयोग गरे बापत त्यता छोरीलाई फेरि अर्को ठाउँमा सेटअप गर्ने भन्ने खालको उनीहरू स्वार्थ त थिए नभएको होइन, तर बाबुरामले चाहिँ पुरा समर्थन गरेर त्यो क्षेत्र बाबुरामले जितिरहने गरेको क्षेत्र पनि हो नि त्यो त फेरि होइन।
हो,
तर त्यो छोडिदिएको कारणले गोर्खा जित्नुभयो। अहिले बाबुरामको साथ पाउनु भएन, त्यसपछि गोर्खा जित्ने सम्भावना नै रहेन, बोलिएका वचनहरू पनि पुरा गर्न सकिएन। त्यसपछि गएर उहाँ सुरक्षित ठाउँ खोज्दै जाँदाखेरि रुकुमतिर पुग्नुभयो।
त्यहाँ पनि चुनौती होला।
उहाँले नलडेको जिल्ला त खै अब धेरै बाँकी रहन्न होला। अस्ति एउटा यो कमेडी क्लब भन्ने चाहिँ टेलिभिजनमा यस्तो रमाइलो लाएर हेर्दै थिएँ, त्यहाँ पनि भन्दै थियो लिपुलेक लिम्बू अधुरा यता गाँसेको प्रचण्डजीलाई फेरि पछि गएर चुनाव लड्दाखेरि ठाउँ सकियो भने त्यता लडाउनुपर्छ भनेर गाँसेको भनेर एउटा जोक गर्दै दियो होइन, एउटा जोक चाहिँ सुनेर आएको थिएँ।
हो हो
अब यो अन्डरस्ट्यान्डिङ यस्तो भइरहेछ कि एउटा टेलिभिजनबाट एउटा जोकको रूपमा चाहिँ प्रस्तुत गरेका छन् पूर्व प्रधानमन्त्रीलाई होइन।
हो।
अन्डरस्ट्यान्डिङ चाहिँ पब्लिक अन्डरस्ट्यान्डिङ त्यो खालले बनेको छ। उहाँ चाहिँ करिब
त्यहाँ चाहिँ कति खतरा छ? जस्तो अब पूर्व उनकै कार्यकर्ता, पूर्व जुन शहीद परिवारका छोरा पनि त्यहाँ चाहिँ छन्, सन्दीप पुन छन् होइन।
छोरा
र त्यसपछि कङ्ग्रेसकी पनि अब त्यहाँनिरको जनजाति महिला छिन्। अब त्यहाँको अब बाहुल्यता मगर समुदायको छ होइन।
अब यस्तो छ, प्रचण्डजीको चाहिँ मकै गोजीमा हालेर टोकाइका कारणले र ऐनाका आडामा बसेका कारणले र उतैतिर चाहिँ धेरै जमाएर अब प्रचण्डजी त चाहिँ नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष त चाहिँ देशभरि दौडामा जानुपर्ने हो नि त होइन र।
हो
देशभरि दौडामा जानुपर्ने व्यक्ति एकचोटि त्यहीँ मात्रै त्यहीँ नै थन्किएर बस्नु भएको छ। अब जनतासँग अलिकति घुलमिल गर्न पनि खोज्नु भएको छ र त्यो चाहिँ क्षेत्रलाई चाहिँ अलिकति एनालाइसिस गरेर माओवादीको अलिक उद्गम स्थल पनि त्यही बनेको हुँदा पहिलाको हिजोको अवस्थामा चाहिँ भूमिगत अवस्थामा त्यहीँबाट नै चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेको ठाउँ भएको हुँदाखेरि प्रचण्डजीको त्यहाँ अहिले पनि जित्नुहुन्छ होला, उहाँ जित्दाखेरि ठिकै हुन्छ।
हो। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब हामी एउटा चर्चित क्षेत्र अर्को रहेको छ जुन काठमाडौँ उपत्यकाकै भक्तपुर क्षेत्र नम्बर 2, जहाँ चाहिँ एमालेका सचिव महेश बस्नेत लगायतका कङ्ग्रेसका पनि चर्चित युवा उम्मेद्वार छन्, रासोपाका पनि युवा उम्मेद्वार छन् र यता नेमकिपाको पनि पहिलाको गढ क्षेत्र हो त्यो।
हो,
यो क्षेत्रमा चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब महेशजी त्यहीँको रैथाने पनि हुनुभयो, निर्वाचन हार्ने र जित्ने क्रम त्यहीँबाट चलिरहेका छन्। उहाँ अलिकति साहसी व्यक्तित्व पनि हो उनलाई।
अलिक ज्याद्रो टाइपको व्यक्ति, ज्याद्रो भन्छौँ नि हामीले, अलिक ज्याद्रो टाइपको व्यक्ति हो।
हो
अब त्यसो भएको हुँदा एमालेलाई चाहिँ शिर उठाउने वातावरण पनि उहाँले बनाउनु भएको त हो, त्यो कुरो हामीलाई थाहा भएकै कुरा हो। हिजोको जेनजी विद्रोह पछाडि अब जेनजीप्रतिको उहाँको एकदम टोटल नकारात्मक धारणा रहिरहेका कारणले गर्दाखेरि युवा पुस्ताले मतदान नगर्ने हो कि भन्ने एउटा खतरा रहन्छ। होइन भनेदेखि महेश बस्नेतको पनि आफ्नो क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र उहाँले सेक्युर नै मान्नुभएको छ। अब त्यो हुनु त त्यो मजदुर किसान पार्टीको गढै हो, मजदुर किसान पार्टी आइरहने गरेको ठाउँ पनि हो त्यहाँबाट। अब त्यो
हो, विगतमा पनि निर्वाचन जितेको छ नि त्यहाँ त।
निर्वाचन जितेको छ नि त्यहाँ त। त्यसो भएको हुँदाखेरि त्यहाँबाट चाहिँ अब यो भक्तपुर सहरी क्षेत्र भन्दा भन्दै पनि घन्टी त्यहाँबाट आउँछ जस्तो चाहिँ देखिँदैन। त्यो आफ्नै निर्वाचन क्षेत्र भएको हुँदा र आफू नै त्यहाँ अलिकति साहसिलो र हिम्मतिलो र केही काम पनि गरेको व्यक्ति त्यो क्षेत्रको लागि। पहिला
अब यहाँभन्दा अगाडि महेश बस्नेतलाई कङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले हराएका थिए। अहिले कङ्ग्रेसको खतरा चाहिँ कति छ?
कङ्ग्रेसको खतरा भन्दा घन्टीकै खतरा बढी होला नि अहिले त।
हो,
जेनजीहरू, जेनजी नाम धारण गर्नेहरू चाहिँ सबै घन्टीतिर नै हुने भए। त्यसो हुँदाखेरि त्यसो सहज चाहिँ छैन, घन्टीकै खतरा होला अहिले।
त्यसले गर्दाखेरि पनि अलि सहज चाहिँ छैन। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो दर्शकवृन्द, डाक्टर चापागाईले भने जस्तै यी निर्वाचन क्षेत्रहरूमा धेरै कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। त्यस्तै अरू निर्वाचन क्षेत्रहरू पनि छन् जहाँ पूर्व प्रधानमन्त्रीहरू चुनाव लडिरहेका छन् र चर्चित व्यक्तिहरू चुनाव लडिरहेका छन्। त्यस्तै चर्चित क्षेत्रहरूमध्ये अर्को हो रौतहट 1, जहाँ माधव कुमार नेपाल उम्मेद्वार छन्। उनी पूर्व प्रधानमन्त्री पनि हुन्। रौतहट क्षेत्र नम्बर 1 मा यसपटक निकै प्रतिस्पर्धात्मक देखिएको छ, जहाँ पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल चुनावी मैदानमा होमिएका छन्। उनीसँगै नेकपा एमालेका पूर्व नगर प्रमुख अजय कुमार गुप्ता, कङ्ग्रेसको तर्फबाट पूर्व उद्योग मन्त्री अनिल कुमार झा, जनता समाजवादी पार्टी जसपाबाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको साझा उम्मेद्वारका रूपमा मध्य प्रदेशका पूर्व कृषि राज्यमन्त्री योगेन्द्र राय यादव, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका राजेश चौधरी र जनमत पार्टीका देवेन्द्र मिश्र, आम जनता पार्टीका त्रिभुवन शाह छन्। 2079 को निर्वाचनमा रौतहट क्षेत्र नम्बर 1 मा माधव कुमार नेपाल 33,522 मत ल्याएर विजयी भएका थिए। उनले आफ्ना निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार अजय कुमार गुप्तालाई 6,600 मतान्तरले पराजित गरेका थिए। पराजित अजय कुमार गुप्ताले 26,922 मत ल्याएका थिए। हो, यो क्षेत्रमा अब के हुन्छ भन्ने सबैको चासो छ। त्यस्तै अर्को चर्चित निर्वाचन क्षेत्र हो भक्तपुर क्षेत्र नम्बर 2, जहाँ भक्तपुरमा यो क्षेत्रमा चुनावी भिडन्त रोचक छ। भक्तपुर क्षेत्र नम्बर 2 मा यसपटक कडा प्रतिस्पर्धा हुने देखिएको छ र यही आकलनका साथ यसलाई पनि चर्चाको रूपमा लिएको छ। यो क्षेत्रका प्रमुख उम्मेद्वारहरूमा नेमकिपाबाट रमेश वैद्य, एमालेबाट महेश बस्नेत, कङ्ग्रेसबाट कबीर राणा, रासोपाबाट राजीव खत्री र नेकपाबाट रामप्रसाद सापकोटा मुख्य प्रतिस्पर्धी छन्। यसअघि महेश बस्नेतलाई कङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले हराएका थिए र महेश बस्नेत यस्ता पात्र हुन् जहाँबाट उनले जित हारको दुईटै स्वाद चाखेका छन्। क्षेत्र नम्बर 2बाट उनले जितेर मन्त्री पनि भएका छन् र त्यही क्षेत्रमा हार पनि बेहोरेका छन्। अहिले यो क्षेत्रमा कडा प्रतिस्पर्धा हुने देखिन्छ। नयाँ उम्मेद्वार राजीव खत्री रासोपाका तर्फबाट छन् भने पुरानो किल्ला आफ्नो किल्ला भत्किएको र त्यसलाई विरासत फर्काउनका लागि नेमकिपा पनि जितको खोजीमा छ, जहाँ नेमकिपाले पनि आफ्नो किल्ला मान्ने गर्थ्यो र भक्तपुर 2बाट पटक पटक निर्वाचन जितेको थियो नेमकिपाले पनि। त्यसैले भक्तपुर क्षेत्र नम्बर 2लाई पनि निकै चासोका साथ हेरिएको छ। त्यस्तै चितवन क्षेत्र नम्बर 3 पनि अहिले चर्चामा छ, जहाँ भरतपुर महानगरपालिकाकी पूर्व मेयर जो दुई कार्यकाल त्यहाँको मेयर पदमा बसेर त्यहाँको विकास गरेको भनेर चर्चा छ र उनी हुन् प्रचण्ड पुत्री रेणु दाहाल, जसको विकासको चर्चा छ। त्यसैगरी रासोपा उम्मेद्वार सोबिता गौतम जो काठमाडौँ क्षेत्र नम्बर 2 छोडेर चितवन क्षेत्र नम्बर 3 पुगेकी छन्, उनी पनि चर्चित उम्मेद्वार हुन्। यी लगायत एमाले, कङ्ग्रेस र राप्रपाका पनि उम्मेद्वार छन्। यो क्षेत्रको नतिजा हरेक निर्वाचनमा फरक फरक आउने गर्छ। अघिल्लो निर्वाचनमा राप्रपाका विक्रम पाण्डेले जितेको क्षेत्र हो भने त्यसभन्दा अघिल्लो जुन 74को निर्वाचन थियो त्यस निर्वाचनमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले विजय हासिल गरेका थिए। किनकि यस क्षेत्रमा फरक फरक निर्वाचनहरूमा भिन्न भिन्नै पात्रहरू विजय हासिल गरेर आएका छन् भने यसपटक यहाँ कडा टक्कर हुने देखिन्छ, जहाँ अस्तित्वको लडाईँ र विरासत फर्काउने दाउमा हुनेछन् दुईजना उम्मेद्वार जुन चर्चामा छन्, रासोपाकी सोविता गौतम र नेकपाबाट उम्मेद्वार बनेकी रेणु दाहाल, जसले यसपटक यो क्षेत्र अहिले चर्चामा छ। यो क्षेत्रमा अहिले विश्लेषकहरूले भने जस्तै रेणु केही अगाडि रहेको देख्न सकिन्छ भन्ने विश्लेषण विश्लेषकहरूले गरिरहेका छन् भने कम्ता उभार छैन रासोपाकी उम्मेद्वार सोविता गौतमको पनि। यसपटक विकासले जित्छ कि उभारले जित्छ भन्ने विश्लेषणहरू पनि भइरहेका छन्। यसको छिनोफानो फागुन 21 पछि नै हुनेछ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।